भनिन्छ समयसँगै हरेक चिज वस्तुहरू परिवर्तनशील भइरहेका हुन्छन् र यो परिवर्तन कुनै पनि ठाउँमा रहन्छ, त्यो स्वाभाविक नै हो। हामीले पनि लामो समयदेखि नेपालमा धेरै परिवर्तनहरू भोग्दै आइरहेका छौँ, त्यो महसुस गर्दै आइरहेका छौँ। त्यसका पछाडि धेरै तहबाट साथ र सहयोग मिलि नै रहेको हुन्छ। त्यसको कारणले गर्दा आज हामी सङ्घीय गणतान्त्रिक नेपालमा प्रवेश गरेका छौँ। आज विशेष दिन यसर्थमा पनि छ कि वैशाख 11, जसलाई हामी लोकतन्त्र दिवसको रूपमा धेरै वर्ष पहिलादेखि नै मनाइँदै आइरहेका छौँ, तथापि पछिल्लो समयमा यसलाई सरकारी बिदाको रूपमा दिइने गरिएको छैन। तैपनि हामीले बिर्सनु हुँदैन कि जनताहरूले रगत र पसिना गरेर देशमा राजनीतिक उथलपथल ल्याउनको लागि सहयोग गरेका थिए र सोही अनुसार नै आज हामी वैशाख 11 लोकतन्त्र दिवस भनेर इतिहासमा पढ्न सक्छौँ। यो सँगसँगै हामीले बिर्सनु पनि हुँदैन वैशाख 12 2072 साल जति बेला नेपालमा विध्वंसकारी भूकम्प आएको थियो र त्यसैकै आसपासमा हामी रहँदै गर्दा सबैलाई हामी सतर्क रहन पनि भन्छौँ र यति मात्र नभएर लोकतन्त्र दिवसको शुभकामना पनि दिन चाहन्छौँ। र हामीले भन्दै आइरहेका छौँ सङ्घीय गणतान्त्रिक नेपाल भइसके पछाडि के साँच्चीकै जनताले यसको महसुस गरिरहेका छन् अर्थात् छैनन्? तपाईँका ती सिधा कुराकानीहरूलाई सरकारवालाहरू समक्ष पुर्याउने प्रयास गर्दै आइरहेको कार्यक्रम हेलो किसान विशेषको यो अङ्कमा हार्दिक स्वागत नमस्ते, म भेषराज पाण्डे। दर्शकवृन्द, हामी भन्दै आइरहेका छौँ कुनै पनि ठाउँमा विकास गर्नको लागि त्यो देशमा गर्न सकिने अथवा हुन सक्ने सम्भावित क्षेत्रको विकास गर्नु आवश्यक छ। त्यस्तै सम्भावित क्षेत्रहरूमध्ये नेपालमा कृषि पनि एउटा सम्भावित क्षेत्र हो जसको माध्यमबाट देशले विकास मार्न सक्छ अर्थात् विकासको फड्को मार्न सक्छ र कृषिमै लागेकाहरूले साँच्चीकै मुनाफा पाइरहेका छन् अर्थात् साँच्चीकै सन्तुष्ट छन् भन्ने प्रश्न आइरहन्छ। र आजको यो हेलो किसान विशेषमा हामी साँच्चीकै ती कृषि व्यवसायहरूले राम्रो मुनाफा ल्याउनको लागि के गर्नु पर्ला अर्थात् के हुन सक्यो भने अर्थात् सरकारले के गर्न सक्यो भने कृषक व्यवसायीहरू साँच्चीकै मुनाफा प्राप्त गर्न सक्छन् भन्ने कुराकानी गर्नको लागि आजको हटक यो हेलो किसान विशेषमा मैले आमन्त्रण गरेको छु। राष्ट्रिय किसान आयोगका विज्ञ सदस्य हुनुहुन्छ उदयचन्द्र ठाकुर। उहाँलाई हार्दिक स्वागत गर्नुभन्दा अगाडि भन्न चाहन्छु, तपाईँ पनि यो विषयमा रहेर केही कुरा भन्न चाहनुहुन्छ अर्थात् सुझाव सल्लाह दिन चाहनुहुन्छ भने स्क्रिनमा देखिएको नम्बरमा सम्पर्क गरी आउन सक्नुहुन्छ। यो जानकारी सँगसँगै यो हेलो किसान विशेषको अङ्कमा हार्दिक स्वागत दिन चाहन्छु म राष्ट्रिय किसान आयोगका कृषि विज्ञ सदस्य उदयचन्द्र ठाकुरजीलाई हार्दिक स्वागत अनि नमस्ते।
धन्यवाद। धन्यवाद।
मैले धेरै भन्नु पर्दैन, तपाईँको लामो इतिहास छ, लामो अनुभव छ यो कृषि क्षेत्रसँग सम्बन्धित कामबारे, हैन? तपाईँ धेरै पहिलादेखि नै लाइभ स्टकमा रहनुभयो, कृषि मन्त्रालयमा रहनुभयो, वनमा रहनुभयो, सँगसँगै अहिले किसान आयोगमा आइरहनु भएको छ। यो लामो अनुभवबाट तपाईँले के पाउनु भएको छ, नेपालको कृषि प्रणाली कस्तो रहेको छ, अर्थात् समग्रमा भन्नुपर्दा छोटकरीमा के भन्न चाहनुहुन्छ?
वास्तवमा भन्ने हो भने कृषि भनेको त एउटा व्यवसाय हो। वास्तवमा यो व्यवसायलाई हामीले अङ्गीकार गर्दाखेरि केही त्यसका विशेष अवयवहरू छन्, फ्याक्टरहरू छ, त्यसलाई मध्यनजर गर्यो भने यसले चाहिँ नाफामुखी पनि हुन सक्छ, अन्यथा चाहिँ नाफामुखी हुन सक्दैन। अब कृषि भनेको त कृषि अहिले हाम्रो त केवल जीविकोपार्जनको हिसाबले पनि छ। अब त्यसका विभिन्न कुराहरू छ, अब जग्गा लगायतका कुराहरूमा हामी हेर्ने हो भने या कृषि सामग्री आपूर्तिका कुराहरू पनि हेर्ने हो या बजारीकरणका कुराहरू हेर्ने हो, मुख्यतया यसमा हेर्दाखेरि जुनमा पनि हामीले सफलता हासिल गर्न सकेको छैनौँ र जति चाहिने हो त्यति चाहिँ हामीले पुर्याउन पनि सकेको अवस्थामा छैन। तर पनि अहिले क्रमिक रूपमा व्यवसायीकरणका प्रक्रियाहरू मार्फत पनि किसानहरू आफ्नो क्षेत्रमा अगाडि बढ्नुभएको छ र त्यो बढ्दाको क्रममा उहाँहरूले चाहिँ व्यावसायिक रूपमा नाफा पनि लिइराख्नु भएको छ। अब व्यवसायिक गर्दा गर्दै कहिलेकाहीँ चाहिँ बजारको अभावले गर्दाखेरि त्यो नाफा जति हुनुपर्ने हो, जति आशा गर्नुभएको छ त्यति चाहिँ आउन नसक्ने अवस्था पनि हुनसक्छ। त्यसको विभिन्न कारणहरू छ। अब कहीँ चाहिँ अब बजारको जुन मूल्य छ लागत मूल्यभन्दा कम चाहिँ सस्तोमा बिक्री हुन सक्ने कहिलेकाहीँ अवस्था आउन सक्छ। अब यो यसलाई चाहिँ त सरकारबाट सम्बोधन हुनुपर्ने आवश्यकता। न्यूनतम लागत कति त, न्यूनतम लागत कम्तीमा सपोर्ट भइदियो भने किसानलाई त उसले त घाटा त बेहोर्नु पर्दैन।
नाफा भएन भने पहिले नाफा लियो, पछि चाहिँ त घाटाको अवस्थामा आउँदैन। त्यस्ता कुराहरू पनि अहिले सम्बोधन हुनुपर्ने आवश्यकता रहेको छ भने उचित अब अहिले बजारीकरण नै हेर्ने हो भने किसानले सोझै बजारसम्म पहुँच एउटा वातावरण हुनुपर्ने हो। यदि सोझै बजारसम्म पहुँच भयो भने या चाहिँ विभिन्न किसान बजारहरू पनि हुनु पर्यो। अहिले त अब ढेला थुप्रै बजारहरू छन्, तर त्यो बजारहरू चाहिँ अब त्यो बीचको व्यक्तिहरूले सञ्चालन गरेका बजारहरू पनि छ, सोझै किसानको पहुँच त्यहाँ छैन।
भन्नुको अर्थ तपाईँको अनुभवबाट हामीले के कुराको पाठ सिक्न सक्यौँ अथवा के कुराको जानकारी लिन सक्छौँ भने कृषकहरू लामो समयदेखि कृषि व्यवसायमै लागिरहनु भएको छ र त्यसमा निर्वाहमुखीबाट व्यावसायिकीकरणतर्फ जानेहरूको सङ्ख्या पछिल्लो समयमा बढिरहेको छ, तथापि विभिन्न समस्याहरू झेल्न विवश छन् भन्ने कुरा बुझिन्छ। तर अहिले तपाईँ किसान आयोगमा रहिरहँदाखेरि, राष्ट्रिय किसान आयोगमा रहिरहँदाखेरि ती किसानका मुद्दाहरूलाई उठान गर्ने र ती किसानका समस्याहरूलाई माथिल्लो तहमा पुर्याउने काममा पनि व्यस्त हुनुहुन्छ नि।
बिल्कुल बिल्कुल सही हो, बिल्कुल। त्यो अहिले हामी त्यही जुन समस्याहरू किसानहरूले भोगिरहेका छन् उहाँहरूलाई चाहिँ स्थलगत रूपमै अध्ययन गरेर त्यो समस्या कसरी सम्बोधन गर्न सकिन्छ त्यसको बारेमा राय, सुझाव र सल्लाह सहित सम्बन्धित निकायमा अनुरोध गर्ने गरेका छौँ। र मलाई लाग्छ कि त्यो केही सम्बोधन र मुख्यतया सम्बोधनको क्रममा यो अहिले अब जबसम्म किसानको वर्गीकरणको सबभन्दा महत्त्वपूर्ण कुरा छ, किसानको चाहिँ वर्गीकरण हुनु पर्यो, वर्गीकरणको आधारमा परिचय पत्र पाउनु पर्यो र परिचय पत्र दिइसकेपछि यदि अनुदानलाई चाहिँ सही सदुपयोग हुने गरी व्यक्ति छनौट गरेर अगाडि बढ्यो भने मलाई लाग्छ कि समस्या आउँदैन। त्यो सबभन्दा ठुलो समस्या भनेको अहिले हाम्रो किसानलाई चाहिँ हामीले अब अनुदान नै भन्ने हो भने केही व्यक्तिहरूले नै अनुदान चाहिँ सधैँ पाइरहेको अब हेर्दाखेरि चाहिँ, या मलाई लाग्छ कि अस्ति मन्त्रालयबाट पनि यसरी अनुगमन गर्दाखेरि त्यो कुरा चाहिँ आएको जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि त्यो सबभन्दा पहिले किसानको वर्गीकरण हुनु पर्यो र वर्गीकरणको आधारमा परिचय पत्र दिनु पर्यो र परिचय पत्रलाई आधार बनाएर उहाँलाई त्यो अनुदान मात्रै होइन, विभिन्न सेवा सुविधाहरूको जुन कुराहरू हुन्छ या चाहिँ त्यो वित्तीय सेवाहरू, अब अहिले कुनलाई चाहिँ कति जग्गा छ त, अब त्यो जग्गाको आधारमा त मूल्याङ्कन गर्नु पर्यो नि त, या चाहिँ खेती कुन व्यवसाय गर्छ त्यो व्यवसायको आधारमा गर्नु पर्यो, त्यो अहिले त्यस्तो भइरहेको छैन। त्यसले गर्दाखेरि किसानलाई नै वर्गीकरण गरेर उहाँलाई परिचय पत्र दिन सक्यो भने सबभन्दा ठुलो हाम्रो जुन खुड्किला छ त्यो हामी पार गर्न सक्छौँ।
उदयचन्द्रज्यू, यो विषयमा हामी केही समय पछाडि कुराकानी गर्छौँ। यति बेला हाम्रो सम्पर्कमा कोही जोडिसक्नु भएको छ। हजुर नमस्ते।
नमस्ते।
हजुर कहाँबाट, कसको आवाज?
हजुर, म यो ताप्लेजुङको सिक्किममा गाउँपालिकाबाट म विशाल खँडरिया बोल्दैछु।
कृपया तपाईँको जुन समस्या अथवा गुनासो अर्थात् के भन्न खोज्दै हुनुहुन्छ सिधा कुराकानीमा जोड्न सक्नुहुन्छ।
हजुर, मेरो गुनासो चाहिँ हजुर के छ भने नि, हाम्रो यहाँ किसान आयोगको हाम्रो त्यहाँ मेम्बर पनि हुनुहुँदो रहेछ अहिले लाइभमा, होइन? हेलो,
हजुर भन्दै जानुहोस्,
आवाजै केही सुनेन सर।
सुन्दै हुनुहुन्छ हामीलाई?
हेलो, सुन्दै हुनुहुन्छ मलाई?
हामी सुनिरहेका छौँ, तपाईँको के डिस्टर्बेन्स आइरहेको छ?
हजुर सर, म चाहिँ एउटा किसान सम्बन्धी एउटा जिज्ञासा राख्न चाहन्थेँ, होइन?
हजुर हजुर
अनि यो जहिले यो कुखुरा व्यवसाय पालन चाहिँ किन जहिले पनि असफल हुन्छ है, यो के कारण छ? हाम्रो यो किसान आयोग चाहिँ उहाँ सदस्य हुनुहुँदो रहेछ, उहाँबाट चाहिँ म एउटा बुझ्न चाहन्छु। जहिले पनि यो बिचौलियाले अलिकति भाउ नदिने, हाम्रो लागतभन्दा चाहिँ मूल्य कम गर्ने। अब मैले चाहिँ आफ्नो फार्म चाहिँ मेरो गोदावरीमा पनि थियो, होइन सर?
हजुर
हेलो,
हजुर भन्नुहोस् भन्नुहोस्।
अनि गोदावरीमा पनि थियो, अहिले 3-4 लट गरिसक्यौँ, 3-4 लटमा 3 लटै घाटाको घाटा। अनि हाम्रो चाहिँ यो किसान पक्षमा चाहिँ कसले चाहिँ यहाँ यसो बहस गरिदिने, कसले चाहिँ बोलिदिने, किन यो यस्तो भएको भन्ने कुरा चाहिँ एउटा जिज्ञासा राख्न चाहन्छु हाम्रो उहाँ सरलाई, सरज्यूलाई चाहिँ।
हस्, धन्यवाद दिन चाहन्छौँ।
बडा राम्रो प्रश्न आयो वास्तवमा। अब यो कुखुरा पालन व्यवसायलाई हेर्ने हो भने अलिकति प्राविधिक दृष्टिकोणले पनि हामीले हेर्नुपर्ने हुन्छ र यसमा मुख्यतया के हो भने अब दाना चल्ला आउने चाहिँ एक ठाउँबाट हुन्छ, बजारीकरण पनि गरिदिने, तर वास्तवमा त्यसको चाहिँ लागत कति पर्यो त, अब त्यो लागतलाई चाहिँ हामीले विश्लेषण गर्ने गरेका छैनौँ। किसानले यदि उत्पादन गर्छ भने सङ्ख्यात्मक हिसाबमा जति कम भयो त्यति लागत बढी हुन्छ, जति सङ्ख्या बढी भयो त्यति लागत चाहिँ कम हुन्छ। त्यसले गर्दाखेरि अहिलेको व्यावसायिकमा जाने हो भने सङ्ख्या पनि हामीले बढाउनु पर्यो र सङ्ख्या बढ्न बित्तिकै के हो भने अन्य जुन मूल्यको जुन श्रृङ्खलाहरू हुन्छ त्यो घट्दै जान्छ, अनि त्यो घट्दै गयो भने नाफाको पर्सेन्टेज चाहिँ बढ्दै जान्छ।
अनि त्यसमा चाहिँ अब कहिले त्यो जुन दर रेट छ, दर रेटको चाहिँ लागतको आधारमा निकालेको त हुन्छ, तर ठुला ठुला व्यावसायिक रूपमा पालिएको हिसाबले चाहिँ लागत निकालिएको हुन्छ। त्यो होइन कि साइज अनुसार कति कुखुरा पालिएको छ त्यो अनुसार चाहिँ त्यसलाई विश्लेषण गर्नुपर्ने हुन्छ। त्यो विश्लेषणको आधारमा र अहिले त अब त्रास पनि छ, बर्ड फ्लूको नाम पनि हामी ठाउँ ठाउँमा हेरिरहेको छौँ। त्यसले गर्दाखेरि त्यो जैविक जुन सुरक्षा छ त्यसको बारेमा विशेष सतर्कता अपनाएर हामीले मुख्यतया चाहिँ अलगबाट हामीले फिड एडिटिभका कुराहरू भयो, मुख्यतया चाहिँ औषधि उपचारका कुराहरू हो, त्यसलाई धेरै हदसम्म कटौती गर्न सक्यौँ भने मात्रै मुनाफा हुन सक्छ। र त्यसले गर्दाखेरि यो लागतलाई जति हामी लागतमा घटाउन सक्छौँ उत्पादन लागतमा, त्यति नै मुनाफाको प्रतिशत बढ्छ
भनेको अर्थ लागत खर्च घटाउन सक्ने हो भने मुनाफा बढ्छ भन्ने कुरा आयो।
बढ्छ हो। अब त्यसको लागि के हो भने हामीले ध्यान दिनु पर्यो जैविक सुरक्षा नै हो। जैविक सुरक्षा भयो भने त्यहाँबाट कुनै पनि बाहिरी वातावरणले हाम्रो फार्मभित्र कुनै प्रकारको रोग आउन नपाओस्। यदि त्यो रोग निरोगी छ भने त्यसलाई जुन आहारा दिन्छौँ या जुन हामीले उत्पादन या उद्योगबाट दाना दिइरहेछौँ त्यसबाट उत्पादनबाट चाहिँ लागत उत्पादन चाहिँ भइरहेको हुनुपर्छ। अनि त्यसमा यदि केही रोग भयो भने त फेरि औषधि यदि दिनु पर्यो भने त औषधिको कस्ट जोड्यो भने त ओभरअल कस्ट त हाई भइगयो नि त। त्यसले गर्दाखेरि भर्सक हामीले कुनै एन्टिबायोटिक्स दिन नपरोस्, कुनै प्री चाहिँ फिड एडिटिभ्सहरू दिन नपरोस् र ओभरअल चाहिँ हामीले लागतमा समयमा जुन चाहिने हो दाना पानी आहारा हामीले दिन सक्यौँ र त्यसलाई वातावरण चाहिँ दिनु पर्यो। अब टेम्परेचर हामीले सुरुमा अवस्थामा यदि कम दियौँ मोर्टलिटी हाई त्यही भइगयो। त्यसले गर्दाखेरि मृत्यु दर पनि हामीले कम्तीमा अब बिलो 5% भन्दा कम गर्न सक्यौँ भने अवश्य नै नाफा हुन्छ।
भनेको अर्थ त्यो कुखुरा फार्म खोल्दाखेरि कुखुराहरूलाई आवश्यक पर्ने वातावरण सिर्जना गर्नु पर्यो र त्यहाँबाट लाग्ने जुन खर्च छ यदि त्यो हामीले बचाउन सक्ने हो भने मुनाफा बढ्छ भन्ने कुरा रह्यो।
बिल्कुल
भनेपछि यहाँबाट पनि के देख्न सकिन्छ भने कृषकहरू अथवा जो पशुपालकहरू हुनुहुन्छ उहाँहरूले गर्दै आएको जुन व्यवसाय छ त्यहाँबाट त्यति सन्तोषजनक फाइदा नभएको हो कि भन्ने पनि प्रश्न हुन आउँछ।
एक्ज्याक्टली त्यो मैले भनिहालेँ नि, त्यो त साइजले फरक पार्ने हो कि
मतलब एकचोटि धेरै साइजमा राख्दाखेरि पनि समस्या पर्ने होला।
होइन। धेरै साइज भनेको अलिकति त्यो व्यावसायिक रूपमा जाने हो भने कम्तीमा 3000 4000 5000मा जानु पर्यो यदि ब्रोइलर हामी पाल्छौँ भने, होइन। अब यदि हामीले 500 या 1000 या 1500 पाल्छौँ भने त्यो चाहिँ नाफाको दृष्टिकोणले त्यति चाहिँ फाइदाजनक हुँदैन। त्यो अहिले त अब लाख लाख 2-2 लाख चाहिँ या 3-3 लाखसम्म एक एकजनाले पाल्ने गरेको छ भने त्यसमा त थोरै मार्जिन नाफा भयो भने पनि ओभरअल चाहिँ धेरै हुन गयो नि त। त्यसले गर्दाखेरि अब थोरै मात्र सङ्ख्या, किनभने हामीले त अब आफ्नो कस्ट पनि हेर्नु पर्यो, आफूले मेहनत गरेको कस्ट पनि हेर्नु पर्यो र मुख्यतया के हो भने जुन औषधि उपचार छ र प्रिय त्यसलाई चाहिँ हामीले कसरी कट गर्न सकिन्छ, त्यसको लागि जुन बायोसेक्युरिटी छ हाम्रो जैविक सुरक्षाका जुन कवच छ त्यसलाई सबभन्दा स्ट्रङ गर्नुपर्छ। त्यो यदि स्ट्रङ हामीले गरेका छौँ भने हाम्रो चाहिँ नाफा नहुने कुरै छैन।
यो भनेको कुखुरा पालकहरूको लागि रह्यो। त्यसै गरेर अरू कृषि उत्पादन गरिरहनु भने उत्पादकहरूले पनि त्यो उत्पादनत्व बढाउनको लागि भनौँ अर्थात् त्यहाँबाट मुनाफा बढाउनको लागि धेरै कुरामा ध्यान दिनुपर्ने हुन्छ होला।
बिल्कुल बिल्कुल, किनभने ध्यान त यहाँ त अहिले त सबभन्दा अब हामीले ध्यान नै दिने हो भने माटो सुधार सबभन्दा महत्त्वपूर्ण छ। किनभने अहिले हामीले हेऱ्यौँ भने माटो नै हाम्रो चाहिँ बिरामी भएपछि त्यसबाट हामी उत्पादन के लिन सक्छौँ त? त्यसले गर्दाखेरि माटोको स्वास्थ्यलाई चाहिँ सबभन्दा पहिले हामीले सुधार गर्नु पर्यो र माटोको जुन नियमित परीक्षण हुन्छ त्यो परीक्षणको आधारमा हामी कुन बाली लगाउन गइरहेछौँ र कुन उपयुक्त छ हाम्रो बाली, त्यो प्राविधिकको सल्लाह अनुसार त्यसमा लाग्ने कति चाहिँ हाम्रो पौष्टिक तत्त्वहरू छ त्यसलाई यदि हामीले हिसाब गरेर अगाडि उत्पादन बढायौँ भने त्यसले नाफामुखी हुन सक्छ। नत्र त अहिले माटो नै भएपछि त उत्पादन हामीले आशा गर्छौँ कि हाम्रो यति मेट्रिक टन होला, तर नहुन सक्छ। त्यसले गर्दाखेरि माटो एउटा कुरा भयो। त्यसपछि अब हामीले खोज्न जाने हो भने बिउको कुरा आउँछ। बिउ हामीले अब चाहेको बिउ चाहिँ यदि पाइएन, उन्नत खालको बिउ पाइएन भने त उत्पादन हुन सक्दैन। त्यो पनि एउटा चाहिँ ठुलो ब्यारियर छ। बिना राम्रो बिउको त हामीले कल्पनै गर्न सक्दैन कि हाम्रो उत्पादन बढ्छ भनेर। त्यसको एसेसिबिलिटी चाहिँ त्यहाँसम्म चाहिँ त्यो किसानको पहुँच त्यहाँसम्म हुनु पर्यो, उन्नत जातको बिउसम्म चाहिँ किसानको पहुँच हुनु पर्यो। अब किसानको पहुँच छ भने उन्नत बिउ उहाँले प्रयोगमा ल्याउनु भयो भने त्यसपछि अन्य कुराहरू हुन्छ। अब अहिले त युवाहरू पनि आकर्षित गर्नलाई चाहिँ हामीले यान्त्रिकरणका कुराहरू गर्नु पर्यो। अब पहिले जस्तो चाहिँ अब कुटो कोदालीको भरमा त व्यावसायिक खेती त गर्न सकिँदैन।
यान्त्रिकरणमा जानु पर्यो। अब यान्त्रिकरण गर्दाखेरि अब त्यो त्यसपछि चाहिँ विभिन्न किरा फटेङ्ग्राहरूको कुराहरू आउँछ या पौष्टिक तत्त्वका कुराहरू हुन्छ। पौष्टिक तत्त्वहरूमा पनि हामीले माटोलाई कसरी स्वस्थ राख्न सकिन्छ त्यसको लागि चाहिँ हामीले अब अहिले प्राङ्गारिक खेतीमा चाहिँ प्राथमिकता दिएर अगाडि बढ्दै गयो भने त्यसले पनि उत्पादनमा सधैँको लागि दिगो यदि हामीले विकास चाहन्छौँ भने हामीलाई त यो प्राङ्गारिक खेतीतर्फ चाहिँ बढी ध्यान दिनुपर्ने आवश्यकता रहेको छ। त्यस्तै त्यसलाई चाहिँ संरक्षण गर्न पनि हामीले त्यति गर्नु पर्यो। र अन्तमा सबभन्दा के हो भने त्यसको न्यूनतम जुन लागत हुन्छ, उत्पादन लागत, त्यो चाहिँ राज्यबाट निर्देशित हुनु पर्यो। राज्यबाट त्यसलाई सार्वजनिक गरिदिनु पर्यो र त्यो सार्वजनिक गर्दाखेरि त्यसको बजारीकरणको व्यवस्था चाहिँ सरकारबाट व्यवस्था मिलाउनु पर्यो।
उदय सर, यति बेला हामी समस्या लालबहादुरजी हुनुहुन्छ सल्यानबाट। लालबहादुरजी
हजुर सर नमस्ते।
हजुर नमस्ते अनि हार्दिक स्वागत छ हेलो किसान विशेषमा।
हजुर
तपाईँ के भन्न खोज्दै हुनुहुन्छ?
यो सरलाई म के सर नमस्ते।
हजुर भन्दै जानुहोस्।
यो जुन माटोमा सुधार गर्ने कुरा गर्नुभयो होइन, अनि यो जुन हाइड्रोपोनिक्स प्रविधि भन्ने छ नि सर,
हजुर हजुर,
अनि यो कस्तो प्रविधि हो होइन, माटो रहित भन्छ होइन, अनि यसमा खेती गर्दा के कस्तो हुन्छ, लागतको हिसाबले के छ, यो जानकारी पाउँ भनेर सर।
हस् धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद। यो मुख्यतया के हो भने अहिलेको अब जुग चाहिँ यस्ता कुराहरू आयो कि माटो बिना हामीले उत्पादन गर्न सक्नु पर्यो भनेर त्यो कुराहरू छ। तर त्यो अहिले हाइड्रोफोनिक पनि क्रमिक रूपमा सुरुवात चाहिँ हुन लागेको छ ठाउँ ठाउँमा। अब त्यो सुरुवात गर्ने क्रममा अहिले चाहिँ अब हामीले एकैचोटि त्यसैलाई हाइड्रोफोनिकलाई नै अगाडि बढायो भने त्यो हामी सफलता हासिल गर्न सक्छौँ भनेर त अलिकति कहिलेकाहीँ चाहिँ बाधा पनि हुन सक्छ। त्यसले गर्दाखेरि यो परीक्षणमा पनि रहेको छ र ठाउँ ठाउँमा चाहिँ यसलाई चाहिँ प्रयोगमा पनि ल्याइएको छ, पशुपालनतर्फ पनि ल्याइएको छ भने मुख्यतया अरूभन्दा पनि हामीले यो करैसा बारीतर्फ यो कुराहरूलाई चाहिँ प्राथमिकता दिएर अगाडि बढिरहेछन्। र मलाई लाग्छ कि यो प्रविधि भनेको त असाध्यै अहिले विश्वव्यापी रूपमा चाहिँ सजिलो प्रविधिको रूपमा पनि आएको छ। तर यसको मतलब यो हो कि माटो नभई चाहिने जुन बाली नालीको लागि पौष्टिक तत्त्व हो त्यो त हामीले पानी मार्फत पनि दिनुपर्ने हुन्छ। त्यो यदि दिएन भने त उत्पादन त आखिर चाहिने पौष्टिक तत्त्व त उसले निकाल्ने कहाँबाट? त्यो त फ्याक्ट्री न हो। त्यो फ्याक्ट्रीमा एकतर्फ यदि हामीले इनपुट हालेनौँ भने अर्कोतर्फ त आउटपुट त आउँदैन। त्यसले गर्दाखेरि आन्तरिक रूपमा त्यसलाई पनि हामी व्यवसायीकरणतर्फ अहिले चाहिँ हामीले त्यति सुरुमा गएको छैन, तर सुरुवात हुने क्रममा चाहिँ रहेको छ।
भनेको छ जहाँ उर्वर भूमिको अभाव छ त्यहाँ यो पद्धतिले फड्को मारिरहेको हुँदा नेपालमा यसको सम्भावना के के देखिन्छ?
अहिले नेपालमा सम्भावना मैले भनिहालेँ नि, अहिले हामीले सानो सानो करैसाबारीबाट चाहिँ सुरु गर्ने र अहिले पशुपालनतर्फ चाहिँ मुख्यतया आहाराको जुन कमी हुन्छ, हरियो घाँसको जुन कमी हुन्छ, त्यो हरियो घाँसलाई चाहिँ आपूर्ति गर्दा यसले सहज रूपमा गरेको छ।
हल्का सुरुवात भइरहेको छ।
र मलाई लाग्छ अहिले थाहा पाएअनुसार मैले यो जिरी फार्मले, गाई फार्म जिरी जुन छ अहिले त्यो अब त्यो गाई अनुवांशिकी स्रोत केन्द्रको नामले सायद छ फार्म, त्यो फार्ममा चाहिँ अहिले यो सुरु गरेको छ र त्योभन्दा पहिले पोखरामा पनि केही सुरुवात गरेको थियो। त्यसले गर्दाखेरि यो प्रक्रियाहरू चाहिँ क्रमिक रूपमा आउने हो, तर यसैको भरमा हामीले कम्प्लिटली चाहिँ त्यो गर्छौँ भनेर त्यो पनि अहिलेको अवस्थामा हामीसँग, किनभने त्यसको लागि पनि दक्ष जनशक्ति भन्दा पनि प्रविधिको बारेमा चाहिँ अलिकति बहस गरिदिने पनि, बुझ्ने पनि सबैले बुझिदिनु पर्ने र त्यो अनुसार चाहिँ जुन चाहिने पौष्टिक तत्त्वहरू हो त्यस्ता बजारमा पनि उपलब्ध हुनुपर्ने आवश्यकता रहेको छ।
उदयचन्द्र सर, हामीले के कुरा भन्न सक्छौँ भने जे जसरी यदि कृषकलाई फाइदा हुन्छ तर कृषकलाई मात्र फाइदा हुँदै गर्दा उपभोक्तालाई घाटा हुने खालको कुरा त गर्नु भएन। दुवैलाई फाइदा हुने गरी अगाडि बढ्ने क्रममा जे जस्ता प्रविधिले साथ दिन्छ तिनलाई भित्राउनु नराम्रो होइन भन्ने कुरा रहन आउँछ, होइन?
बिल्कुल त्यो होइन, भित्राउन त हामीले जुन पनि अब नयाँ प्रविधिहरू भित्राउनै पर्यो, तर त्यो नाफा योग्य र नाफामूलक र हाम्रो वातावरणसँग सुहाउँदो हुनु पर्यो।
यो भन्ने क्रममा सबैभन्दा प्रमुख कुरा हामीले कुरा पनि गरिसक्यौँ कि माटोको परीक्षण, अर्थात् कुन माटोमा कस्तो खालको उब्जनी हुन्छ त्यसको आधारमा हामीले यदि लगाउने हो भने त्यहाँबाट मुनाफा बढी आउँछ भन्ने कुरा गर्दै गर्दा यो सबै ठाउँमा उपलब्ध छ त माटो विज्ञहरू भन्ने?
माटो बिग भन्दा पनि अहिले त्यो माटो परीक्षणको सेवाहरू त उपलब्ध भइसकेको छ ठाउँ ठाउँमा। अब हाम्रो प्रदेशमा पनि त्यो अनुसार चाहिँ प्रयोगशालाहरू स्थापना भइरहेको छ भने यो अहिले घुम्ती सेवाबाट पनि यस्ता सेवाहरू पनि उपलब्ध भइरहेको छ। त्यसले गर्दाखेरि पहिलेभन्दा अहिले अभियानमुखी कार्यक्रम लिएर सबैले महसुस गरिसकेका छन् कि वास्तवमा हाम्रो माटोलाई पहिले सुधार गर्नु पर्यो। त्यो सुधारको क्रममा यो घुम्ती सेवा मार्फत यो माटो परीक्षण सेवाहरू चाहिँ उपलब्ध गराइन्छ। हुन त अब विस्तारमा हामी जाने हो भने त प्रत्येक किसानले त्यसको लागि चाहिँ त्यो सोइल हेल्थ, यो माटोको स्वास्थ्यको कार्ड चाहिन्छ। त्यो कार्ड अनुसार आफ्नो एरियामा के हो, कसरी हो, किनभने त्यो सोइलमा एकपटक यदि बिरामी छ भने त्यो स्वस्थ नहुने कुरा त आउँदैन। त्यो स्वस्थ हुनलाई पनि त्यसलाई चाहिँ त्यो क्रमिक रूपमा पछि त के के स्वस्थ भयो, हामी यदि आफ्नो स्वास्थ्य परीक्षण गराउँछौँ भने त जे हामीसँग कमी देखियो त्यो हामी औषधि खान्छौँ, खाइसकेपछि फेरि गराउँछौँ नि कि हाम्रो वास्तवमा औषधि चाहिँ कहाँसम्म पुग्यो त। त्यस्तै त्यसमा पनि छ नि त। त्यसले गर्दाखेरि यो एकचोटि गरेर मात्रै होइन कि नियमित रूपमा यो सेवा चाहिँ प्रत्येक जुन सेवा प्रदायकबाट हुनुपर्ने हुन्छ।
उदय सर, एकैछिन हामी व्यापारिक विश्रामतर्फ जान्छौँ, त्यसपछि पुनः आउँछौँ। र आदरणीय दर्शकवृन्दलाई भन्दै पर्छ, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हेलो किसान विशेष, जहाँ तपाईँ यदि कुनै पनि कुरामा अर्थात् आज हामी कुराकानी गर्न खोजिरहेको टपिक वास्तवमा कसरी कृषि उत्पादनबाट मुनाफा निकाल्न सकिन्छ भन्ने कुराकानी गर्दै गर्दा तपाईँलाई यो बारेमा केही भन्नु छ अर्थात् सरकारवालाहरूबाट कुनै समस्याहरू तपाईँले भोगिरहनु भएको छ भने त्यो जानकारी गराउन सक्नुहुन्छ। यो जानकारी सँगसँगै एकैछिनको व्यापारिक विश्राम यति बेला। आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ कृषि टेलिभिजनको साप्ताहिक प्रस्तुति हेलो किसान विशेष, जहाँ आज हामी कृषि व्यवसायबाट मुनाफा कसरी निकाल्न सक्छौँ अर्थात् कृषकहरू कृषिबाट नै आफूले आफूलाई सन्तुष्टि दिलाउनको लागि कसरी आर्जन गर्न सक्छन्, आर्थिक उपार्जन गर्न सक्छन् भन्ने बारे कुराकानी गर्नको लागि हामी समक्ष कृषि विज्ञको रूपमा सदस्य नियुक्ति हुनुभएका राष्ट्रिय किसान आयोगका सदस्य हुनुहुन्छ उदयचन्द्र ठाकुर सर। र उहाँसँग तपाईँ कुनै सुझाव सल्लाह दिन चाहनुहुन्छ अर्थात् तपाईँले कुनै टिप्सहरू दिन चाहनुहुन्छ कि यसो गरेमा कृषि व्यवसायबाट फर्को मार्न सकिन्छ जस्तो लाग्छ भने तपाईँ स्क्रिनमा देखिएको नम्बर 55 30 222 मा सम्पर्क गरी आउन सक्नुहुन्छ। यो जानकारी सँगसँगै हार्दिक स्वागत गर्न चाहन्छु उदय सरलाई।
धन्यवाद, धन्यवाद।
हामी सबैले थाहा नै पाइरहेको कुरा हो, पछिल्लो समयमा युवाहरूको अलिकति जमात यो कृषि व्यवसायतिर इच्छुक देखिन्छ। विशेष गरी विदेशबाट धेरै दुःख भोगेर नेपालमै केही गर्नुपर्छ भन्ने जोस र जागरका साथ लागेको देखिन्छ। त कोही युवाहरू बिचमै सेलाएको पनि देखिन्छ कि समस्याहरू धेरै रह्यो, मुनाफा आर्जन गर्न सकिएन भन्ने खालको समस्या बढिरहेको छ। यस्तो खालको गुनासो लिएर युवाहरू राष्ट्रिय किसान आयोगमा आउँछन् कि आउँदैनन्?
होइन, यस्ता किसानहरू चाहिँ यस्ताहरू गुनासाहरू पनि राष्ट्रिय किसानमा नआउने कुरा होइन, त्यस्ता समस्याहरू पनि आइरहेको हुन्छ। तर मुख्यतया के हो भने जुन उहाँहरूले सिप आर्जन गरेर आउनुभएको छ, अब त्यो उहाँहरूले जुन प्रविधिहरू सिक्नुभयो र त्यसमा चाहिँ यान्त्रिकरणहरूका जुन प्रयोगहरू जुन गर्नुभयो, अब त्यस्तो खालको यहाँ त पाउन असजिलो हुन्छ। अनि त्यस्तो नपाउने र मुख्यतया के हो भने अब जग्गा नै हो, मैले भनिहालेँ जग्गाको सबभन्दा खण्डीकरणका कुराहरू छ। अब जग्गा चाहिँ चक्लाबन्दी हिसाबमा या सामूहिक रूपमा या करारको रूपमा या लिजको रूपमा जसरी भए पनि उपलब्ध हो भने त्यो अनुसार गर्न सकिन्छ। थोरैमा हामी, मैले सुरुमा भने कि थोरैले बढी नाफा हामीले आर्जन गर्न सक्छौँ, त्यो त कल्पना पनि गर्न सकिँदैन। त्यसको लागि वातावरण र त्यो अनुसार न्यूनतम चाहिँ हामीले नाफा गर्नलाई व्यावसायिक योजना चाहिन्छ। त्यो व्यावसायिक योजनाको आधारमा यदि हामी काम सञ्चालन गर्छौँ भने त्यो नाफा योग्य हुन्छ। तर कहिलेकाहीँ के हुन्छ भने किसानहरूले या युवाहरूले आफूले श्रम लगाएर उत्पादनको जुन क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, त्यो बढ्दाखेरि पनि कहिलेकाहीँ सबभन्दा ठुलो समस्या भनेको बजारीकरणको हुन्छ। त्यो बजारीकरणले गर्दाखेरि उहाँहरू चाहिँ हच्केर फेरि म यो गरौँ कि नगरौँ जस्तो कुराहरू हुन्छ। त्यसले गर्दाखेरि अहिले हामी सबभन्दा ठुलो समस्या भनेको के हो भने हामी उत्पादन लागत कति हो भनेर त्यसलाई सार्वजनिक गर्ने गरेका छैनौँ। अब हाम्रो राष्ट्रिय किसान आयोगको हिसाबले भन्ने हो भने हामी त सबै बाली नालीको यो चाहिँ उत्पादन लागत एटलिस्ट सार्वजनिक हुनु पर्यो। सार्वजनिक भयो भने कम्तीमा सबै उत्पादनकर्ताले त बुझ्छ नि मेरो लागत कति हो त। अब लागत फेरि हामीले एउटा बालीमा एकचोटि भनिदिन्छौँ त्यो पनि भएन। तरकारी बालीमा जाने हो भने कुनै अफ सिजनमा हुन्छ, कुनै फ्लस सिजनमा हुन्छ। अब दुइटैको त रेट त फरक फरक हुन्छ नि, उत्पादन लागत कुनै बेला बढी हुनसक्छ, कुनै बेला कम हुनसक्छ। अनि त्यसलाई आधार बनाएर मात्रै हामीले नाफा योग्य कुन हो भनेर त्यसरी चाहिँ गइयो भने हुन्छ।
उदय सर, हामी समस्या यति बेला जवाहर चौधरीजी हुनुहुन्छ सप्तरीबाट। चौधरीजी,
हजुर हजुर
हजुर, हार्दिक स्वागत छ किसान विशेषमा।
हजुर हजुर।
तपाईँ के भन्न खोज्दै हुनुहुन्छ?
त्यति बेला चाहिँ किसान आयोगको सदस्यज्यूलाई चाहिँ मेरो प्रश्न के छ भने सफल कृषि उत्पादन गर्न कुनै पनि उसलाई चाहिँ आर्थिक आवश्यकताको पनि आर्थिकको पनि आवश्यक पर्दो रहेछ, तर
सरकारले चाहिँ छुटमा चाहिँ अनुदान ब्याजमा चाहिँ ऋण दिने व्यवस्था गरेको छ, निर्देशिका जारी गरेको छ, तर त्यो कुराहरू मौफसलका ब्याङ्कहरूले कारवाही गरिराखेको छैन, कार्यान्वयनमा ल्याइराखेको छैन। अनि त्यसको चाहिँ उजुर गर्ने ठाउँ कहाँ छ? किसान त्यसै भौतारी रहने। अब मेरो फर्म दर्ता छ, मेरो माछा फर्म छ, बङ्गुर छ अनि बाख्रा छ। अब त्यसको लागि म चाहिँ लगानी खोजिराखेको छु। मैले जानेको सिपलाई चाहिँ सदुपयोग गर्नलाई चाहिँ पुँजीको अभावमा गर्न सकिराखेको छैन। म पनि एउटा टेक्निसियन हुँ। अब त्यस्तो अवस्थामा म किसान आयोगमा पनि गएको थिएँ। त्यहाँको प्रवक्ताज्यूलाई पनि म भने, उहाँले के भन्नुभयो भने हामीले सरकारलाई चाहिँ रिक्वेस्ट मात्रै गर्ने हो, अब गर्ने नगर्ने काम त सरकारको हो, यो त झारा टार्ने काम त मात्रै भयो नि। त्यस किसिमको चाहिँ किसानलाई चाहिँ व्यावसायिक त बनाउन सकिँदैन नि। आर्थिक अभावमा चाहिँ त उसले चाहे अनुसार चाहिँ उत्पादन लिन सक्दैन। जबकि अलिकति जग्गा जमिन पनि छ, खेती जग्गा छ, घरेरी जग्गा छ, त्यो धितो राखेर ऋण खोजेको अब सहुलियत दरमा ऋणै दिइराखेको छैन, के गर्ने?
हस्, तपाईँलाई धन्यवाद दिन चाहन्छौँ, तपाईँले भन्न खोजेको कुरा हामी बुझ्यौँ।
ल यही मेरो समस्या।
चौधरीजी, असाध्यै यो चाहिँ पीडा धेरै किसानका यस्ता पीडाहरू छन्। वास्तवमा हामीले अब नेपाल राष्ट्र बैंक या नेपाल सरकारबाट जारी भएको जुन ब्याज अनुदानका कुराहरू छ त्यसमा चाहिँ सहज रूपमा ऋण उपलब्ध नहुने त्यो चाहिँ एउटा ठुलो समस्याको रूपमा रहेको छ। र अहिले मलाई लाग्छ कि यो मुख्यतया वाणिज्य ब्याङ्कहरूले सूचना प्रकाशन गरेका छन्। त्यो सूचना प्रकाशन गरेर उहाँहरूले चाहिँ सार्वजनिक रूपमै हामी दिन्छौँ भनेर प्रतिबद्धता जारी गर्नुभएको छ राष्ट्र ब्याङ्कमा र त्यो अनुसार एकचोटि अब त्यहाँको नजिकको ब्याङ्क कुन छ त्यो ब्याङ्कमा सम्पर्क गरेर त्यो ब्याङ्कले यदि त्यो के के कारणहरूले चाहिँ नदिने भनेर उहाँसँग सोध्नु पर्यो र त्यो सोधेर यदि दिएन भने के हो नदिने हो भने त्यसको उजुरी चाहिँ गर्नुपर्ने राष्ट्र ब्याङ्क हो र मुख्यतया त्यो उजुरीहरू चाहिँ लिखित रूपमा हामी कहाँ आइदियो भने त्यही अनुसार चाहिँ लिखित रूपमा हामी पनि त्यसलाई अगाडि कारबाहीतर्फ बढाउँछौँ। हुन त यसको बारेमा हामीले विभिन्न गोष्ठीहरू पनि गऱ्यौँ। यो चाहिँ समस्या छ, दुईटा समस्या मुख्य, एउटा चाहिँ अब यो ब्याज अनुदानमा चाहिँ पाउने ऋण र अर्को चाहिँ बिमाको सहज पहुँच। यो दुईटा एउटा सुरक्षा कवच नै हो, किनभने पुँजी नभइकन कृषि विकास या पशुपन्छी पालन गर्न गाह्रो छ। किसानले योजना बनाउने हो, व्यावसायिक रूपमा यो परियोजना बनाउने हो, तर त्यसमा लागत उहाँसँग नहुन पनि सक्छ। त्यसको लागि त आखिर वित्तीय संस्था के को लागि? वित्तीय संस्था भनेको त्यही, र त्यसमा पनि ब्याज अनुदानमा नेपाल सरकारबाट जुन अहिले निर्देशिका जारी भएको छ र निर्देशिका अनुसार त लागू गर्नै पर्ने हो। त्यसमा चाहिँ अब सम्बन्धित उजुरीहरू छ भने हामी पनि लिन्छौँ र सम्बन्धित राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयमा पनि यो पुर्याउन अनुरोध गर्छौँ।
उदय सरलाई म एउटा जोड्न मन लाग्यो। मैले एउटा प्रोग्राममा, टेलिभिजनको एउटा प्रोग्राममा राष्ट्र ब्याङ्कका प्रथम अथवा फर्स्ट क्लास अफिसरलाई बोलाएको थिएँ र उहाँसँग कुराकानी गर्ने क्रममा उहाँले के भन्नुभयो भने हामीले त्यो दिने वातावरण सिर्जना गरेका छौँ, तर जुन ब्याङ्कले दिनुपर्ने थियो कृषि विकास ब्याङ्कले, उनी पन्छिँदै गइसके पछाडि अरू ब्याङ्कले दिन अलिकति नमानेको भन्ने कुरा उहाँले स्वीकार्नु भएको थियो र मैले त्यो बिचमा सोधेको थिएँ यसको जवाफदेही को भन्दा सरकार भन्नुभएको थियो। भनेपछि अब यो पन्छिने काम नै भएको हो कि यस्तो पनि भन्ने कुरा कता कता सुनिन्छ।
होइन, यसमा यस्तो हो, वास्तवमा अब कृषि विकास ब्याङ्कको हामीले कुरा गर्ने हो भने त्यो कृषि विकास ब्याङ्क त कृषिको लागि त ब्याङ्कै होइन नि त, त्यो त वाणिज्य ब्याङ्क भइसकेको छ, त्यो त व्यावसायिक ब्याङ्क भइसकेको छ। त्यसले गर्दाखेरि अहिले त अब हामी एज ए राष्ट्रिय किसान आयोगले त के भनेको छ भने किसानको लागि छुट्टै ब्याङ्क हुनुपर्छ, जसले चाहिँ त्यो नितान्त रूपमा किसानलाई हेर्ने चाहिँ काम गर्नुपर्ने भयो। अब कृषि विकास ब्याङ्क त किसानलाई चाहिँ त्यो पनि अब पुरानो जुन नियमित रूपमा उहाँहरूको सम्पर्कमा छ त्यहाँ मात्रै ऋण जान्छ, त नयाँ किसान कतिलाई दिनुभएको छ त्यो त बुझ्नै गाह्रो छ हामीलाई पनि। त्यसले गर्दाखेरि वास्तवमा यो अन्य ब्याङ्कलाई पनि निर्देशिका जुन गएको छ, मैले थाहा पाएअनुसार वाणिज्य ब्याङ्कले दिइरहेको छ, नेपाल ब्याङ्क लिमिटेडहरूले जुन सरकारी ब्याङ्कहरू छ त्यसले दिइरहेको छ, इभन कमर्सियल ब्याङ्कहरूले पनि नदिएको होइन, कमर्सियल ब्याङ्कहरू पनि दिइरहेको छ। र यसमा त केही सुरुवात गर्दाखेरि त म पनि एउटा सदस्य थिएँ, त्यो जुन कमिटी थियो सेन्ट्रल कमिटी राष्ट्र ब्याङ्कको डेप्युटी गभर्नर साहबको उसमा, त्यति बेला म पनि मेम्बर थिएँ र त्यति बेला मेम्बर भएर म कृषि विकास मन्त्रालयको प्रवक्ता पनि त्यति बेला थिएँ। अनि मैले नै प्रचार प्रसार गरेर यो अगाडि बढाउनुहोस् र कहाँ कुन ब्याङ्कले अपडेट मसँग डाटा हुन्थ्यो कि त्यो कुन ब्याङ्कले कृषिको जुन यसमा ब्याज अनुदानमा छ कति ऋण लगानी गरेको त्यो अपडेट थियो। त्यसले गर्दाखेरि त्यो अपडेट लिने काम चाहिँ संयुक्त रूपमा सरकारका कृषि तथा पशुपन्छी विकास मन्त्रालयका पनि जिम्मेवारीमा भयो र राष्ट्र ब्याङ्कको जिम्मेवारीमा। अब निर्देशित गर्ने त राष्ट्र ब्याङ्क हो नि त्यसको लागि त, र ओभरअल चाहिँ अर्थ मन्त्रालय हो। त्यसले गर्दाखेरि यो सहज वातावरण अहिले नबनेको होइन, सहज वातावरण निर्देशिका चाहिँ राष्ट्र ब्याङ्कको वेबसाइटमा अलरेडी छ। अब त्यो यदि निर्देशिका लागू नै गर्ने हो भने, नगर्ने हो भने त त्यस्तो निर्देशिका वेबसाइटमा राखेर त कुनै औचित्य नै भएन।
कानुनको दायरामा जानु पर्यो।
त्यसले गर्दाखेरि चाहेको हो र यसमा चाहिँ अब ब्याङ्कहरू त्यस्ता असहज वातावरणहरू यदि बनाउँछ भने त्यसको जानकारी हामीले पायो भने सम्बन्धित ब्याङ्कमै गएर हामी पनि एकचोटि छलफल गर्छौँ।
उदय सर, यो अनुदानका कुरा गर्ने क्रममा पछिल्लो समयमा के पनि आइरहेको छ भने अनुदान दिँदै गर्दाखेरि आफ्ना मान्छेले मात्र प्राप्त गरे, जसले पाउनु पर्ने थियो उहाँले नपाउने अथवा नपाउँदै आएको हुनाले गर्दा अब अनुदान दिनुभन्दा नदिनु राम्रो भन्ने कुरा पनि सुनिएको छ। यो राष्ट्रिय किसान आयोगले के भन्छ? अनुदान दिनु जायज हो होइन अथवा कसरी वकालत गरिरहेको छ?
होइन, राष्ट्रिय किसान आयोगले अनुदान किसानलाई नदिने भनेर कहिले पनि त्यो पक्षमा हुँदैन र यो विश्वव्यापी रूपमा पनि हेर्ने हो भने अनुदान कुनै न कुनै रूपमा चाहिँ किसानले पाइरहेको छ। तर यहाँ त कस्तो भयो भने त्यो किसानलाई कुन किसानलाई हामीले दिने त्यसको लागि जुन मैले भनेको कि त्यो जबसम्म वर्गीकरण र परिचय पत्र हुँदैन तबसम्म चाहिँ त्यसलाई व्यवस्थित गर्न सकिँदैन र यदि व्यवस्थित गर्न सकिएन भने त्यस्तो अनुदान दिनुको कुनै औचित्य छैन।
किसान वर्गीकरणका कुराहरू यो कहिलेसम्म कम्प्लिट होला सर? यो वर्गीकरण
यो अहिले अब हाम्रो सोचमा त मलाई लाग्छ कि आगामी आर्थिक वर्षदेखि यो लागू र त्यसको प्रक्रिया चल्नुपर्ने हो, किनभने अहिले 15औं योजनामा पनि त्यो विषयवस्तु आइसकेको छ र कृषि पशुपन्छी विकास मन्त्रालयको म्यान्डेटमा पनि आइसकेको छ। त्यसले गर्दाखेरि यो चाहिँ यो भइदियो भने किसानको ठुलो सफलता हुन्छ र त्यो अनुसार चाहिँ त्यो एउटा अनुदान मात्रै कुरा आएन, कृषि सामग्रीको आपूर्तिमा पनि त्यसले सहजता ल्याउँछ र त्यसले गर्दाखेरि अहिले अब ब्याज अनुदानमा चाहिँ चाहे ऋणको ब्याज अनुदानमा नपाउने कुरा परिचय पत्र भएपछि त अधिकारको कुराहरू आउँछ नि, त्यसलाई अब कति मागेको छ के छ भने त्यो सम्पूर्ण व्यावसायिक कुराहरू त क्लियर हुन्छ नि त। त्यसले गर्दाखेरि त्यो अति आवश्यक छ। त्यो गरिदियो भने मलाई चाहिँ धेरै समस्याहरूको चुरो त्यसैमा छ।
कतै त्यो परिचय पत्र बाँड्ने क्रममा पनि आफ्नो मान्छे पो हेरिने हो कि भन्ने आशंका पनि बढिरहेको छ।
होइन, यसमा त यो त कुनै व्यक्ति विशेषलाई परिचय पत्र दिने नै होइन। त्यहाँ परिचय पत्र दिने प्रक्रिया छ, त्यो प्रक्रिया त कहाँबाट सुरुवात गर्ने हो भने त सम्बन्धित अहिले गाउँपालिका या नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकाको वार्डबाट हो। अनि त्यो वार्डबाट त्यो अहिले त अब जनप्रतिनिधिज्यूहरू पनि वार्डमा हुनुहुन्छ, त्यहाँ जुन अहिले सरकारी कर्मचारीहरू पनि छन्, संयुक्त रूपमा गऱ्यो भने किसानहरूको सहभागिता छ। त्यसले गर्दाखेरि यो चाहिँ परिचय पत्र दिँदाखेरि किसानको जुन सङ्घ सङ्गठनहरू छ त्यसको सहभागिता र जनप्रतिनिधिज्यूहरू र सबै तिनटै सरोकारवालाहरूको मिलाएर दियो भने त्यसमा छुट्ने त कुरै पनि छैन नि त।
तर उदय सर, दुःख लाग्दो कुरा के हो भने प्रत्येक क्षेत्रमा प्रत्येक ठाउँमा राजनीतिकरण हुने क्रम नेपालमा रोकिएको छैन, जसले गर्दा कतै वास्तविक किसान त्यही किसानले पाउनु परिचय पत्रबाट वञ्चित पो हुनुपर्ने हो कि भन्ने कुरालाई मात्र जोड्न खोजेको थियो।
होइन, यसमा यो असाध्यै राम्रो कुरा भन्नुभयो, तर मुख्यतया के हो भने किसान भनेको त कुनै राजनीति भन्दा पनि सबै राजनीतिमा समाहित छ नि त।
तर यसमा
किसान भनेको त कुनै एउटा राजनीतिको त व्यक्ति त होइन, विभिन्नको छ। त्यसले गर्दाखेरि त्यो सामूहिक रूपमा र त्यो वार्डमा कसैले छुटेको छ भने त्यो सूचना अनुसार त वार्डमा त आफै गएर त हाल्न सक्ने, त्यसको लागि प्रमाण आफ्नो दिनु पर्यो र त्यहाँको जनप्रतिनिधिलाई कसको के जग्गा छ, कसको के आम्दानी छ, कसले के गर्न खोज्दैछ भने त्यो सम्पूर्ण फर्मेट त्यसमा उल्लेख गरिदियो भने त मलाई लाग्छ कि यो त ग्राउन्ड लेभलबाट आउने हो। कहीँ सेन्ट्रलबाट त्यो गर्यो भने त्यो बायस हुन सक्ने कुरा आयो, तर सम्बन्धित स्थलबाट नै ग्राउन्डबाट नै सुरु भयो भने त्यस्तो समस्या त आउला जस्तो मलाई लाग्दैन।
भन्नुको अर्थ कृषकहरूले कृषि व्यवसायबाट राम्रो मुनाफा ल्याउने समय त्यति बेला सिर्जना हुन्छ जति बेला यो परिचय पत्र बाँडिन्छ।
परिचय पत्र होइन, परिचय पत्र मात्रै बाँटेर भएन कि त्योसँग अन्य कुराहरू पनि मैले भने त्यसको चाहिँ उत्पादन सामग्रीका कुराहरू आयो, पुँजीका सामग्रीहरू आयो, या अनुदानका सरलीकृत रूपमा वितरणका कुरा आयो, बजारीकरणका कुराहरू आयो, माटो सेवाका कुराहरू आयो, सिँचाइका कुराहरू आयो। यो त सबै अवयव जोडिएको हुन्छ नि त। त्यसले गर्दाखेरि एउटा उसले अस्पष्टता देखाउँछ कि कसलाई कति अनुदान दियो भने उसको खेती चाहिँ व्यावसायिकतर्फ उन्मुख हुन्छ, कसलाई चाहिँ त्यो कुन गर्यो भने सामूहिक रूपमा खेती गर्न सक्छ ग्रुपमा, त्यसरी चाहिँ त्यो या चाहिँ कसैले करारमा लिएर गर्न सक्ने आँट गर्छ भने त्यसको लागि पनि त्यो छुट्टै। कोही भूमिहीन छ तर उसले के खेती गरिरहेको छ, जो जग्गावाल छ त्यसले खेती गरिरहेको छैन। त्यसले गर्दाखेरि त्यो अनुसारको क्राइटेरियाहरू पनि राखेर गरिदिनु पर्ने हुन्छ। जसले उत्पादन गर्छ त्यसले मुनाफा खानु पर्यो। त्यसरी त्यस्तो वातावरणहरू यदि सृजना भयो भने त्यसमा त कसैलाई चाहिँ नाफा कसैलाई घाटाको कुरा आएन, सबैको विन विन सिचुएसन। र मुख्यतया आर्थिक जुन हाम्रो छ नारा अहिले, त्यो आर्थिक सम्प्रभुता ल्याउनलाई र अहिलेको खाद्य जुन हाम्रो पोषणका कुराहरू छ त्यो सबैलाई त्यसैसँग आबद्ध त छ।
भनेपछि अब हामीले के कुरालाई जोड्न सक्छौँ भने देशको समृद्धि सम्भव त्यति बेला हुन्छ जति बेला कृषि व्यवसायमा पनि केही क्रान्तिका कामहरू हुन्छन्, यानि कि कृषि व्यवसाय अँगालेकाहरूले ढुक्कका साथ भन्न सक्छन् कि म कृषक हो र मैले यहाँबाट राम्रो कमाइ कमाइरहेको छु, आम्दानी गरिरहेको छु, अरू पनि गर भनेर भन्ने दिन आउँछ, हैन। त्यसको लागि ती समस्याहरू बटुल्दै र सम्बन्धित सरकारी लेभलमा रहेकालाई त्यो नीति नियममा राख्नको लागि तपाईँहरू अग्रसर भइरहनु भएको छ।
बिल्कुल।
तर कता कता एउटा गुनासो पनि आउँछ कि कृषि व्यवसायमा रहेकाहरूलाई अथवा कृषकहरूलाई भन्दा पनि अलिकति बजेटलाई मात्र खर्च गर्ने गरी राष्ट्रिय किसान आयोग लाग्यो पनि भन्ने गुनासोहरू सुनिन्छन्। यसलाई कसरी खण्डीकरण
होइन, यसमा त अब राष्ट्रिय किसान आयोगले बजेट खर्च गर्ने या मुख्यतया के हो भने कुनै कार्यक्रमहरूलाई चाहिँ प्रत्यक्ष रूपमा लग्ने भनेर त्यस्तो कुराहरू छैन। राष्ट्रिय किसान आयोगले त किसानलाई जागरण गराइदिने र किसानको आफ्नो अधिकार सबभन्दा के के अधिकारहरू छ त्यसको बारेमा सचेत भएन भोलि गएर त सबभन्दा मारमा किसान नै पर्ने हो नि त। त्यसले गर्दाखेरि किसानलाई सचेत गराउनमा अहम भूमिका निर्वाह गरेको छ र यो एउटा होइन कि मलाई लाग्छ कि 77 जिल्लाकै विभिन्न क्षेत्रमा गएर हामी चाहिँ त्यस्ता सेवाहरू र किसानहरूलाई चाहिँ जागरण गरायौँ। र त्यति मात्रै नभइकन हामीले त विभिन्न जुन मन्त्रालयलाई चाहिने डकुमेन्ट्सहरू छ त्यस्ता चाहिँ डकुमेन्ट्सहरू तयार गरेर मन्त्रालयमा पठाएपछि वर्गीकरणका कुराहरू भयो या चाहिँ प्राङ्गारिक सम्बन्धीका कुराहरू भयो या समन्वयका कुराहरू भयो या चाहिँ कहाँ कहाँ व्यवधानहरू छ बजारीकरणमा, त्यो बजारीकरणका कुराहरू छ, त्यसलाई यदि उचित रूपमा सम्बोधन भयो भने समस्या त आउने कुरै आउँदैन। र मुख्यतया के हो भने बजेट त राष्ट्रिय किसान आयोगमा त्यस्तो बजेट पनि हुँदैन जहाँ चाहिँ खर्च गर्ने हो, होइन। र किसान अहिले त राष्ट्रिय किसान आयोगले त अनुसन्धानकर्ता कृषिका उहाँलाई, प्रसार कार्यकर्ताहरू उहाँहरूलाई र प्रत्यक्ष किसानलाई चाहिँ एकै थलोमा राखेर समस्या समाधान गर्नुहोस् र त्यो सबै निकायलाई एकै ठाउँमा राखिदिएपछि त्यस्ता समस्याहरूलाई चाहिँ स्थलगत रूपमै समाधान र प्रदेश स्तर रूपमै चाहिँ समाधान गर्नेतर्फ पनि गएको छ। त्यसले गर्दाखेरि त्यो एउटा सकारात्मक रूपमा हामीले लिनुपर्ने हुन्छ।
उदयचन्द्रज्यू, हामी समस्या अन्तिम कलाको रूपमा कोही आइसक्नु भएको छ। हजुर नमस्ते।
हजुर सर नमस्कार, म मकवानपुर हटियाबाट घमरा तिमल्सिना सर।
हजुर, के भन्न खोज्दै हुनुहुन्छ?
आज को हुनुहुन्छ सर?
हामी समस्या किसान आयोगबाट हुनुहुन्छ वा कृषि विज्ञ पनि हुनुहुन्छ उदयचन्द्र ठाकुर।
ल सर नमस्कार।
नमस्कार नमस्कार।
म एउटा खेतबारीमा काम गर्ने किसान है सर।
हजुर,
किसानको समस्या किसानलाई नै आज चाहिँ व्यक्त गर्न पाउँदाखेरि म अत्यन्तै हर्षित पनि छु होइन। म चाहिँ नियमित एउटा किसान हुँ र यो टेलिभिजनमा चाहिँ एउटा चाहिँ ऊ राख्ने जिज्ञासा राख्ने किसान पनि हुँ होइन। र अहिले चाहिँ अलि पछिल्लो समयमा आएर अलिकति लामो समय भयो जिज्ञासा राख्न नपाएको। म एउटा चाहिँ आइपिएम कृषि पाठशाला पनि सञ्चालन गर्छु सहजकर्ताको रूपमा होइन। अब यो किसानको समस्या भनिसाध्यै नै छैन होइन। र राज्यका निकायहरूबाट मिठो स्वरमा मिठो भाषामा चाहिँ किसानहरूलाई चाहिँ यो दिनुपर्छ, यो सहज छ, यो छ भन्न कुराबाट गरिन्छ, तर व्यवहारमा जब सुरुवात हुन्छ तब चाहिँ किसानहरूले अप्ठ्यारो महसुस गरिरहनु भएको छ। त्यसको उदाहरण खोज्नको लागि कहीँ जानु पर्दैन, म एउटा किसान हुँ र एउटा सहजकर्ताको रूपमा चाहिँ अगाडि चाहिँ बढिरहँदा किसान माझ गएर चाहिँ यस्ता कुराहरू चाहिँ व्यक्त गरिरहँदा म आफैमा पनि धेरै चाहिँ मारमा परिरहेको चाहिँ अवस्था छ। मकवानपुर जिल्लाकै सन्दर्भमा कुरा गर्नु पर्दाखेरि मकवानपुर जिल्लामा पनि यो समस्या छ, देशभरिमै किसानहरूको लागि चाहिँ समस्या छ। मैले सोध्न खोजेको जिज्ञासा के हो भने किसानहरूलाई आवश्यक पर्ने चाहे ती मल बिउका कुरा हुन्, चाहे ती उन्नत बिउका कुरा हुन्, चाहे चाहिँ कृषि औजारका कुरा हुन्, ती सबै चाहिँ अनुदानका कुराहरू चाहिँ आइरहँदा र पछिल्लो समयमा चाहिँ यो चाहिँ अतिवृष्टि र अनावृष्टि हुँदाहुँदै पनि र चाहिँ पानीका स्रोतहरू चाहिँ भएका ठाउँहरूमा सिँचाइको असुविधा हुँदाखेरि किसानहरू धेरै चाहिँ मारमा चाहिँ परेका छन्।
तर सहज रूपमा चाहिँ हुने वातावरण हुँदा हुँदै पनि किसानहरूले चाहिँ यो चाहिँ एउटा चाहिँ किसानहरू चाहिँ सम्पर्क हुने ठाउँहरू चाहिँ देखिरहँदाखेरि अहिले पछिल्लो समयमा आएर त झन् यो स्थानीय निकायका चाहिँ कुराहरूमा चाहिँ गर्दाखेरि चाहिँ झन् अप्ठ्यारोमा परेको चाहिँ अब अवस्था छ। जिल्ला कृषि विकास कार्यालय नभएर अहिले नगरपालिकाको चाहिँ कृषि फाँट भनिएको छ, त्यहाँ गएर उसले उसलाई देखाउने, उसले उसलाई देखाउने गर्दाखेरि किसानहरू झन् मारमा परेको चाहिँ अवस्था छ। तर राज्यको निकायहरूले चाहिँ सोद्धाखेरि चाहिँ सहज हुन्छ, यसो हुन्छ, उसो हुन्छ भन्नुहुन्छ, तर किसानलाई चाहिँ मार परेको छ। भने किसानलाई एउटा सहज रूपमा वातावरण बनाउनको निमित्त एउटा किसान आयोगमा पनि हजुर हुन्छ, उच्च चाहिँ ओहदामा यहाँ हुनुहुन्छ। भने किसानको गाउँ गाउँमा पुग्ने र चाहिँ यो चाहिँ विकट एरियाका किसानहरूलाई पुग्ने त्यो चाहिँ घर घरमा चाहिँ अथवा चाहिँ किसानलाई सहुलियत हुने किसिमको चाहिँ कहिले चाहिँ महसुस गर्न पाउनेछन्, यो विषयमा चाहिँ अलिकति प्रकाश पारिदिनु।
हस्, धन्यवाद दिन चाहन्छौँ। हस् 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 हस्। हामीसँग समय धेरै कम छ, तर उहाँले भनेको कुरालाई हामी सरस्वती के बुझ्न सक्छौँ भने छोटकरीमा के भन्नुहुन्छ?
एकदमै यो यथार्थ हो। किसानको समस्या त अनगिनित छ, त्यसलाई त जति हामीले भने पनि थोरै हुन्छ। तर अहिलेको संरचनाको हिसाबले हेर्ने हो भने त्यो संरचना वास्तवमा सहज छैन। अहिलेको संरचना कस्तो थियो भने पहिले जिल्ला कृषि विकास कार्यालय, जिल्ला पशु सेवा कार्यालय प्रत्येक जिल्लामा थियो। अहिले त्यो जिल्लाबाट दुई जिल्ला लगायतमा पनि एउटा हुन गयो। त्यसले गर्दाखेरि जुन सेवा दिनुपर्ने हो त्यो चाहिँ सङ्कुचित हुन गयो। पहिले चाहिँ एउटा गाविस थियो, त्यसमा चाहिँ प्राविधिकहरू बस्ने गर्थ्यो, दुईटा प्राविधिक कृषिका पशु सेवाका। अनि अहिले आएर चाहिँ त्यो विभिन्न गाविस मिलेर गाउँपालिका भयो। अब त्यो गाउँपालिका ठुलो भयो, तर प्राविधिक सेवा दिने चाहिँ व्यक्ति त्यही दुईजना मात्रै अहिलेको दरबन्दीमा चाहिँ कायम गरिएको छ, जसले गर्दाखेरि त्यो सहज सेवा कुनै पनि हालतमा दिनै सक्दैन। यो हाम्रो के राष्ट्रिय किसान आयोगको के यसमा छ र बहस के छ भने यो पहिलेको जुन गाविस थियो अहिले त्यो एउटा वार्डको रूपमा परिणत भयो। वार्डमा चाहिँ प्राविधिक सेवा दिने खालका प्राविधिकहरू चाहिँ भइदिनु पर्यो र जति पनि सेवा सामग्रीहरू छ त्यो वार्डमा चाहिँ उपलब्ध हुनु पर्यो भनेर हाम्रो यो।
हस् उदय सर, तपाईँहरूको त्यो आह्वान कुरा राख्नुभयो र आफ्नो अमूल्य समय कार्यक्रम हेलो किसान विशेषलाई दिनुभएकोमा आभारी व्यक्त गर्न चाहन्छु।
ल, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँहरू जहाँ हुनुहुन्छ, जे काम गर्दै हुनुहुन्छ, आशा छ तपाईँले गरेको कामबाट राम्रो मुनाफा हुनेछ। त्यसको लागि सरकारले दिएका विभिन्न सुविधाहरूको बारेमा पनि जानकारी प्राप्त हुनुहोस् र केही समस्या पर्यो भने सिधा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यो जानकारी सँगसँगै आजको हेलो किसान विशेषबाट म भेषराज पाण्डे बिदा हुन चाहन्छु। नमस्ते।